त्यो बाटोबाट लिएर आइरहेछ है गाइज। ओभर खतरनाक बाटो, ओभर खतरनाक बाटो चाहिँ। अहिले चाहिँ हामी त्रिशुलीमा छौँ गाइज, र त्रिशुलीको माथि चाहिँ यतापट्टि त्यो क्यानल होइन, यो क्यानल छ।
त्यसलाई म हिरा बनाइदिएँ, हिरा।
ए सही हो है ल।
Hello and welcome to the guys, सबैजनालाई फेरि पनि हामी नेपाली भ्लगमा। र आज चाहिँ हामी जाँदैछौँ एउटा चिल प्लेसमा, होइन त सर? सही हो ल। आज चाहिँ हामी जाँदैछौँ एउटा दामी ठाउँमा, होइन गाइज? र अब त्यो ठाउँमा चाहिँ अब के के गर्छौँ, कस्तो कस्तो गर्छौँ होइन, सबै भिडियो हल्का हाइलाइटमा पनि हेर्नुभयो होला। र बाँकी रहेको भिडियो त अब फुल भिडियो हेरेपछि नै थाहा हुन्छ तपाईँहरूलाई होइन। अब हेर्नु होला, धेरै पछि आएको छ हाम्रो भिडियो, कस्तो लाग्छ के लाग्छ होइन, प्रतिक्रिया पनि दिनु होला। ल भिडियो सुरु गरिदिउँ है त। अब
गाइज अहिले चाहिँ हामी यतापट्टि फुटुङ हुँदै होइन, सर्टकट बाटोबाट चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यो फुटुङ हुँदै चाहिँ हामी अहिले यहाँबाट यताबाट तपाईँहरूको आयो भने चाहिँ यताबाट यता हामी यताबाट आउनुभयो भने चाहिँ तपाईँहरू टोखाबाट हुँदै आउन सक्नुहुन्छ होइन।
यताबाट राइट होइन, हामी अलिकति लङ
अनि हामी चाहिँ यतापट्टिबाट आयौँ, यो गल्ली एउटा छ होइन, ठ्याक्कै दो बाटोमा चाहिँ तपाईँहरू भेट आउनुहुन्छ ठ्याक्कै। यहाँबाट चाहिँ अब यो बाटो त अब सिधा गयो भने चाहिँ यहाँबाट अलिकति अगाडि गयो भने चाहिँ झोर पुग्छ होइन गाइज। हामी तपाईँहरूलाई भन्दै जाँदैछौँ के हुन्छ कसो हुन्छ त अगाडि हेर्दै जानु होला।
बेला बेलामा आउटिङ जानु चाहिँ पर्छ है, रुममा बसेर केही फलिफाप छैन। We need to fresh our mood, we need to love our nature.
हामी चाहिँ यहाँ तपाईँहरूको चेक पोइन्टमा आइसकेको छौँ। चेक पोइन्टमा चाहिँ टक्क अब चेकआउट हानेर चाहिँ यहाँबाट चाहिँ टक्क अब काठमाडौँलाई टाटा बाई बाई हानिदिने हो होइन। काठमाडौँलाई टाटा बाई बाई हान्दै अब यहाँबाट चाहिँ यो यहाँबाट छिरेर तल तल त पुरा धुवालो। अब यहाँबाट चाहिँ तल लाग्छौँ होइन गाइज हामी। हल्का हामी चाहिँ विश्राम सिश्राम हानिरहेको अवस्था छैन गाइज।
हामी काठमाडौँ भ्यालीमा धुलो धुवा खाएर बस्छौँ, तर यहाँ यसो नेचर देखाइदिएको यस्तो राम्रो नेचरलाई चाहिँ नभुलौँ होइन गाइस।
यस
बेला बेला हामी फ्रेस हावा खान चाहिँ यस्तो नेचरमा आउनु परिरहेछ।
बाटो साटो जे होस् ठिक छ, राम्रो छ। यो चाहिँ अहिले हामी हल्का ब्रेकफास्ट खाँदैछौँ होइन दोस्त।
ब्रेकफास्ट हो हाम्रो, एकदम एकदम त्यो चना आलु
ल सानो चना आलु र अब हाम्रो चिया आउँदैछ त्यहाँबाट।
आउँदैछ, बन्दैछ,
चिया आइसकेपछि चाहिँ टक्क खाएर चाहिँ नि हामी फेरि आफ्नो गन्तव्यतिर होइन त सर।
अगाडि बढ्छौँ।
ए लाइफ भनेको त एकचोटि मात्र आउने हो नि त साथीहरू, त्यही भएर चाहिँ होइन जस्ट एक्सप्लोर the world. अनि यो अब तपाईँहरूले आफ्नो आफ्नो लागि भनेको आफैले सोच्ने हो क्या है दोस्त, आफैले सोच्ने हो क्या, अरूले सोचिदिँदैन क्या तपाईँको लागि।
आफैले सोच्नु, अरूले
अनि अब तपाईँहरूको यस्तो मिल्ने साथीहरू छ भने साथीहरूलाई भन्नु होइन, अनि साथी ल यहाँ चल्दिउँ न त भन्यो, अब मिल्ने साथीहरू हो भने अब ठिक छ चल्दिउँ दोस्त भन्छ, हाम्रो जस्तो भयो भने। अब नभयो भने अब यहाँ ऊ भनेर बस्छ गाइज। अब त्यस्तै हो, अब यहाँ ऊ भनेर बस्छ भने पनि तपाईँहरू एक्लै हिँडिदिनु भयो होइन दोस्त।
बालै भयो।
अब त्यो के गर्नु, अब आफ्नो इच्छाहरूलाई मार्नु चाहिँ हुँदैन भन्छु म होइन। अब तपाईँहरू अब उनीहरूको आशमा बस्नुहुन्छ भने आफू पनि घुम्न पाउनुहुन्न। गाडीमा बसेर पुरा चाक फर्काउँदै गइरहेछ यहाँ, चाक फर्काउँदै गइरहेछ भैँसी चाहिँ।
ऊ ऊ ऊ ऊ यार लड्ला जस्तो छ भन्नु यार, अलिकति गाह्रो भयो,
यहाँ बिचमा चाहिँ हल्का गाडो बाटो बिग्रेको रहेछ पानीले गर्दाखेरि।
यस्तो अप्ठ्यारो बाटोले गर्दा भैँसीलाई गाह्रो भइरहेको छ।
हल्का भैँसी पनि हलचल भयो। बगटे आउन 5 किलोमिटर र विदुर आउनलाई 9 किलोमिटर। अब लगभग हामी 14 किलोमिटर थियो त्यहाँबाट, अब त अहिले 13 भयो होला। र हामी अब 13 किलोमिटरमा चाहिँ दोस्त, ए सरी दोस्त भन्न आउँछ, दोस्त दोस्त भनेर जहिले साथीहरू, अबको हामी 20 मिनटभित्रमा चाहिँ हामी नुवाकोट दरबारमा पुग्नेछौँ हामी साथी र म। र नुवाकोट दरबारमा तपाईँहरूले अब देख्नु नै भइरहेको होला, देख्नेलाई नयाँ नौलो भएन, नदेख्नेलाई चाहिँ अब कस्तो छ के छ भनेर हामी त्यहाँको अब सिनेम्याटिक भिडियो खिचेर देखाइ नै हाल्छौँ होइन। अनि त्यहाँबाट चाहिँ हामी फेरि अर्को लोकेसनतर्फ लाग्नेछौँ यसको नजिकैको। र त्यसपछि अब हामी सबै के के हुन्छ बाटोमा अल the way, कहाँ हो के हो कस्तो हो कस्तो के गर्दैछौँ कहाँ जाँदैछौँ भनेर सब फुल भिडियो हेर्नु होला गाइज। चाहिँ हामी विदुर आइसकेको छौँ होइन, all the way of Bidur guys. हामी चाहिँ अहिले यहाँबाट सिद्धार्थ ब्याङ्क देखेको दोस्त होइन, ब्याङ्क देख्ने बित्तिकै यहाँबाट ए पैसा झिक्नुपर्ने हुन्छ दोस्त भनेर चाहिँ दोस्तले ल्याम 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 झिक्न लगाइसकेको छ। विदुरको यो ठाउँमा चाहिँ अब हामी छौँ। यहाँबाट चाहिँ अब हामी नुवाकोट दरबारतर्फ चाहिँ लाग्छौँ होला साँच्ची। अनि नुवाकोट दरबार हुँदै हामी चाहिँ त्यसपछि अर्को ठाउँमा लाग्नेछौँ। ल है साथीहरू, अहिले चाहिँ हामी यो बट्टारे कटेर चाहिँ अगाडि गइसकेको छौँ होइन। यहाँबाट चाहिँ हामी नुवाकोट दरबारतर्फको चाहिँ यात्रा हो हाम्रो। अब नुवाकोट दरबारतर्फ लाग्दैछौँ। लगभग हामी काठमाडौँबाट चाहिँ लगभग त्यस्तै होइन 8:30 7:30तिर हिँडेको थियौँ। अब हामी बस्दै अलि आराम गर्दै खाजा खाँदेर आइपुग्दासम्म अहिले भर्खर 9:30 भएको छ। 2 घन्टामा त हामी आरामले नै खाजासाजा खाएर मजाले बसेर आनन्दले त्यस्तो रफ्तारमा पनि होइन, ठिक्क तरिकामा आइपुगिसकेको छौँ हामी। यता दोस्त, अब यहाँबाट चाहिँ हामी माथितिर लाग्छौँ होइन दरबारतर्फ। ल है गाइस, अहिले चाहिँ हामी आइपुग्नै लागिसकेको छौँ होइन। र माथि हामीले एउटा अनौठो कुरा देख्यौँ होइन साथी, भनिदेऊ त ल के रहेछ?
अनौठो कुरो चाहिँ के हो भन्दा गाइस, यहाँ माथि हेर्न सक्नुहुन्छ जिप लाइन छ।
सही हो सही हो।
सो अहिले
तर हामीले सकि नसकी भए पनि ताल बेतालमा हामीले मुजी, सरी गाइस, तर हामीले चन्द्रागिरीको गेडा जस्तो जिप लाइन गरेको हो।
तर त्योभन्दा त लामो छ यो।
तर थोडा सोडा पनि राम्ररी नआउने खालको थियो, हामीलाई पैसा मात्रै ठग्यो। All the way of Nuwakot Durbar guys. र हामी यति हाइटमा आइसकेको छौँ कि होइन गाइज, तपाईँहरूलाई के भन्नु, जिप लाइनलाई पनि तल छोडिदिइसक्यौँ हामीले। तर जिप लाइन त खोइ कहाँ हो कहाँ हो जस्तो भइरह। ल है गाइज, नजिकै आइसकेको छौँ हामी।
कन्स्ट्रक्सन गरिरहेको रहेछ है,
भन न भन।
कन्स्ट्रक्सन चलिरहेको छ। अब हामी चाहिँ जाँदैछौँ दरबारतर्फ, त्यही भन्न चाहन्छु म।
र अब हाम्रो दोस्तले चाहिँ त्यहाँ गएर तपाईँहरूलाई देखाउनुहुन्छ गाइज। कमल सरको मुखबाट तपाईँहरूले सुन्न पाउनुहुनेछ यहाँको स्थलहरू।
सरहरूले चाहिँ अब यतै रोक्नुपर्ने हुन्छ।
रोकिदिउँ अब हामी यतै।
सरले चाहिँ उता अगाडि पार्किङ गर्छ अलिक
कहाँ? ए ल दामी। यहाँबाट चाहिँ हल्का त्यहाँ बाइक रोकेर गाइजहरू होइन, यो साततले दरबार भनेर चाहिँ यता चाहिँ भैरवी मन्दिर पनि भनेको छ होइन त दोस्त?
यता चाइना एड लागेको छ भने चाइनाले रिस्टोरेसन गरिरहेको छ हाम्रो यो नुवाकोटको दरबारलाई होइन। अहिले यो दरबारहरू बनाउनुपट्टि प्रायः चाइनाले पनि ठेकापट्टा लिएको म देखिरहेको छु। हाम्रो बसन्तपुर दरबार जहाँ लोकेटेड इन काठमाडौँ, त्यहाँ पनि अब चाइनाले ठेकापट्टा लिएर मजाले अहिले almost they completed our Basantapur Durbar. Now they are also doing here. So it's a good thing, China is doing great job for our Nepal, for the historical place, monuments, and it's attracts the tourists.
Great job. ल यहाँबाट चाहिँ यस्तो छ होइन, तपाईँहरू टक्क अलिकति अगाडि गएपछि चाहिँ आमा ल त्यहाँ चाहिँ दरबार छ गाइज होइन। तर त्यो बनाउने प्रोसेसमा रहेछ कि है दोस्त, यो चाहिँ हल्का उ त्यो लाग्यो, के लाग्यो भन्ने, अब ठिकै लाग्यो भनौँ न।
Exactly.
तर कस्तो दामी फाँट के दोस्त, हेर न यो फाँट फाँटमा त बवाल काठमाडौँ सिटी टाइपको बन्छ यार। ल है गाइज, यहाँबाट चाहिँ तपाईँहरू आउनुभयो भने गाडी लिएर आउनु मिल्ने रहेछ। र यहाँबाट आयो भने चाहिँ हिँड्दै आउनुपर्ने रहेछ होइन। अनि यहाँ आउने बित्तिकै रुद्रमती भन्ने चाहिँ भगवान् हुनुहुन्छ, उहाँलाई दर्शन गरेर चाहिँ नि अनि यहाँबाट यस्तो अगाडि हिँड्यो भने चाहिँ यहाँबाट चाहिँ दरबारको बाटो सुरु हुन्छ होइन।
So now we are in Nuwakot Durbar. So it's one of the historical place in Nepal. Most of the foreigners are used to come here.
Coming here.
Yeah, it's a nice place. अनि मेनली भन्नुपर्दा चाहिँ म पनि पहिले नुवाकोट भन्दा कस्तो ठाउँ होला, कस्तो होला जस्तो लाग्थ्यो, but it's feels really good. यहाँ आएपछि ओ यस्तो रहेछ है भनेको त्यो
हिस्टोरिकल,
it's really like historical क्या पहिले अब यहाँ,
तर सबै बनाउनेमै क्रममा रहेछ है, धेरै पुरानो भइसक्यो टाइपको
किन भन्दा यो पृथ्वीनारायण शाहको पालाको दरबार थियो होइन।
पाला। ए या
अहिले चाहिँ अब यो यसलाई रिस्टोर गरेर एकदम अब हिस्टोरिकल बनाइरहेछन्। सो यो चाहिँ चाइनाले अहिले ठेकापट्टा लिएको रहेछ। खुसी लाग्यो मलाई, चाइनाले आर्किटेक्चरमा China is one of the world's best architecture, Chinese आर्किटेक्टहरू। So it's really good to see हाम्रो डेभलप भइरहेछ है।
जो सही हो भनौँ, तर अब भित्र चाहिँ छिर्न पाइएन होइन,
सही छ। बाहिरबाट
बाहिरबाटै अलिअलि हेर्न पाइयो।
गाइज होइन, जे भने हिस्टोरिकल प्लेस हो, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। अन्डर कन्स्ट्रक्सन भयो भने हामीले बाहिरको मोनुमेन्ट्सहरू देख्न सकिहाल्छ। भित्रको हेर्नको लागि चाहिँ तपाईँहरूले अलिकति केही समय वेट गर्नुपर्छ, because अहिले भित्र जान चाहिँ दिँदैन, because it's under construction. त्यही हो।
यहाँबाट चाहिँ यस्तो यस्तो रहेछ। अब चाहिँ हामी भित्र गइरहेको छौँ होइन साथीहरू। र यो भित्र चाहिँ मन्दिरमा टक्क मन्दिर चाहिँ यस्तो रहेको छ। अनि मन्दिरमा चाहिँ अब टक्क चहल पहल दिनुपर्ने हुन्छ है।
सन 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 नन जा रे जा रे जा रे जा रे पवन सन सन नन सन सन नन जा जा रे जा रे जा रे जा रे पवन मेरे जैसा ढूंढ के ला मेरा सजन सन सन नन सन सन नन जा जा रे जा रे जा रे जा रे पवन ऐसा कहीं कोई नहीं, ऐसा कहीं कोई नहीं, ऐसा हो तो शायद मैं कर लूं मिलन, ऐसा हो तो शायद मैं कर लूं मिलन।
ल गाइज, अब चाहिँ हामी निस्किसकेको छौँ। ल सर, के भन्नु छ दुई चार शब्द?
सो हामी अहिले चाहिँ नुवाकोट दरबार स्क्वायरबाट निक्लिरहेछौँ। सो हामीले भित्रको अनुगमन गर्दाखेरि चाहिँ एकदमै राम्रो लागेको थियो। सो भित्र मन्दिर पनि एकदमै राम्रो छ, पहिलेको होइन हिस्टोरिकल मन्दिर हो। प्लस अहिले मल चाहिँ तपाईँको यहाँ बनिरहेछ, दरबार is under construction and I hope अबको 2-3 वर्षसम्म यो कम्प्लिट हुन्छ। यो कम्प्लिट भएपछि पर्यटकहरू नेपालमा बढ्ने सम्भावना धेरै छ। So keep coming guys.
अहिले चाहिँ हामी त्रिशुलीमा छौँ गाइज। र त्रिशुलीको माथि चाहिँ यतापट्टि त्यो क्यानल होइन, यो क्यानल छ। यो माथिबाट चाहिँ यसरी पानी यहाँबाट जान्छ होइन, यहाँबाट जान्छ यसरी पानी। अनि यही पानी त्यहाँबाट यस्तै ऊ त्यहाँबाट आइरहेछ होइन, यसरी यो पानीहरू आइरहेछ। यो पानीहरू चाहिँ यहाँबाट गएर यहाँबाट यस्तो गएर यहाँबाट ऊ तल त्यो पावर हाउसमा निक्लिन्छ होइन। त्यही हो। जाने बेलामा चाहिँ हामीले बाटोमा चाहिँ यस्तो बवाल ठाउँ भेटिसक्यो नि गाइज, टक्क बसेर आमा सही हो। ल यस्तो पुरा यो के जङ्गल हल्का अहिले छेक्यो के, यस्तो छेक्यो। अब यतातिरबाट यस्तो गरेर हामी यहाँबाट अझै माथि माथि जान्छौँ होइन। यहाँ चाहिँ हल्का रेस्ट हान्दा छौँ। यतापट्टि यस्तो छ, बहिनीहरू पनि जाँदै रहेछ।
बहिनीहरू
ल है गाइज, हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। अब यहाँबाट यस्तो बाटोबाट चाहिँ जानुपर्ने भयो होइन। बाटो चाहिँ बब्बाल के आम्मामा यार, यस्तो बाटो चाहिँ हामी जानु परिरहेछ गाइज होइन, उता हाइवे निक्लिनको लागि। यहाँ यस्तो पुलहरू छ है। अनि आमामा डरलाग्दो यस्तो बाटो, यो पुल तरेर यहाँ यस्तो दामी बाटो आइसक्यौँ यहाँ। लभली लभली लभली, साइडमा यस्तो होइन गाइज, लभली बाटो चाहिँ आइसकेको छौँ। अब तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन, त्यो बाटो नआउनु होला, सिधै यो बाटो आउनु होला, तपाईँहरूलाई राम्रो हुन्छ होइन। त्यही हो। अब अरू भने चाहिँ त्यस्तै हो, यो बाटो आउँदा चाहिँ बवाल मजा आउने रहेछ गाइज, दामी मजा आयो, दामी बवाल मिठो। ल गाइज, हामी चाहिँ आइपुग्यौँ फाइनल्ली। ल हेर्नुहोस् है, त्यो झर्ना कस्तो रहेछ त,
पानी बिनाको झर्नामा आयो, के गर्ने अब यस्तो
पानी नै छैन यार।
अलिकति ल्याक अफ नलेज भयो हाम्रो गाइड।
खासमा हेर्न त मोइलुङ झर्ना गएको होइन गाइज, तर अब के गर्नु, समयले साथ दिएन, पानी थिएन झर्नामा र बाटोमा रहेको यो झर्ना हेरेर चाहिँ हामी चित्त बुझाएर फर्क्यौँ त्यहाँबाट। ल साथीहरू, दुःख सुख गरेर जसोतसो गरेर विभिन्न कठिनाइ परिस्थितिहरूलाई चाहिँ सामना गर्दै चाहिँ हामी यहाँसम्म आइपुगेको थियौँ होइन। अब जे होस् राइडमा मजा चाहिँ आयो होइन, दामी मजा आयो होइन। यताउति पुरै त्यो चिजहरू सबै सिनेरीहरूलाई चाहिँ त्यो अनुभव गर्दै आउन पाउँदाखेरि चाहिँ एकदम रमाइलो भयो आजको दिन है। तपाईँहरूले नि हेर्नु नै भयो, कतिपय कुराहरू अब देखाउन सकिएन होला, होइन। अब कतिपय कुराहरू चाहिँ देखाइयो, तपाईँहरूलाई मन पनि पर्यो होला होइन। अब कति कुराहरू चाहिँ देखाउन पाएनौँ किनकि चार्ज पनि लास्टै कम भइसकेको थियो होइन। अनि त्यही भएर अब हामी चाहिँ अब झर्ना, मेन चाहिँ झर्ना हेर्न भनेर गएको थियौँ हामी त्यहाँ। त्यही चाहिँ खासमा अब पानी रहेनछ क्या अब त्यो होइन। अब हल्का मौसम त्यो झरी पर्नुपर्ने रहेछ त्यसको लागि चाहिँ। अनि त्यो अब त्यो बेमौसममा चाहिँ नहुने रहेछ क्या। अनि त्यो चाहिँ हामीलाई अलिकति थाहा भएन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब ठिक छ, अर्कोचोटि आउँला होइन। तर दामी राइड चाहिँ एकदम दामी मजा आउने खालको छ है। बाटोहरू पनि एकदमै राम्रो छ। अनि जस क्वालिटी टाइम चाहिँ स्पेन्ड दामी गर्न सकिन्छ यो ठाउँमा आएर, रिग्रेट चाहिँ हुँदैन गाइज है। तपाईँहरू पनि आउन सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। हामीलाई पनि मजा चाहिँ दामी नै आयो, तर त्यही हो एउटा अब झर्नाले चाहिँ अलिकति धोका दियो। अब ठिक छ, त्यो बाटोमा रहेको सानो झर्ना हेरिदिउँ होइन। अब त्यहीलाई नै देखेर खुसी मनाएर चाहिँ अब चाहिँ हामी घरतर्फ लाग्छौँ, काठमाडौँतर्फ। ल साथीहरू, अझै दामी दामी भिडियोहरू हामी ल्याउँदै जाने नै छौँ, हेर्दै जानु होला। र हामी नेपाली भ्लगलाई सब्सक्राइब, लाइक एन्ड सेयर गर्न पनि नभुल्नु होला। तपाईँहरूको साथ र सहयोगको हामीलाई धेरै नै जरुरत छ। किप सपोर्टिङ गाइस। र अर्को भिडियोमा त हामी फेरि भेट्ने नै छौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा चाहन्छौँ है त।